आज चाहिँ लौका बेच्ने कार्यक्रम छ र लौकाहरू टिपेर आज हामीले बेच्दैछौँ। जोस थोरै 8-10 रुपियाँ चाहिँ भाउ आएको छ केजीको। यता दाइ भाउजूले टिप्दै पनि हुनुहुन्छ। यता अब अलिकति यस्तो राम्रो अर्ग्यानिक तरिकाले एकदम गाई बस्तुको मलमा यस्तो किसिमको राम्रो लौकाहरू टन्न फलेको हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो लौकाहरू फलेको दृश्य छ र यो खेती अत्यन्तै सस्तोमा गर्नुभएको छ। थाक्राहरू सस्तो त भन्न मिल्दैन, तर पनि एकदमै यो सानो बाँसहरूमा पनि यस्तो चाङहरू हालेर तरिकाले चाहिँ फलाएको दृश्य हामीले देख्न सक्छौँ। यसरी खेती गर्नुभएको छ यस्तो तरिकाले र एकदम सही डिस्टेन्समा लगाउनु भएको छ। त्यही हो, अलिकति मल्चिङ चाहिँ गर्नु भएन, तल छोटो बोडी लगाउनु भयो, घाँसहरू काटेर सफा चाहिँ गर्दै हुनुहुन्छ। अब यो खेतीको मैले चाहिँ अनुभव गरेको के भने एउटा खेती लगाइयो, त्यो खेती लगाइसकेपछि त्यसको तल यस्ता घाइगुरानहरू, झाडीहरू, झारहरू उम्रे सफा भएन भने त्यति बेसरी उत्पादन लिन चाहिँ सकिन्न। त्यो लक्षण हामीले यहाँ देख्छौँ। र तपाईँहरूलाई मैले सुझाव के दिन्छु भने अब यो चाहिँ हामीले यसको यो वरिपरि मल्चिङ गरेर राख्नुपर्ने हुन्छ। अब यसरी यो दागहरू खिया लाग्छ यसरी होइन, तपाईँको चाहिँ नि यो लौकाहरूमा यो ढुसी लाग्छ यस्तो चिसोको कारणले, जाडोको कारणले। यो सफा हुनुपर्छ, घाम लागेको उहाँले एकदम ओभानो भएको हुनुपर्छ, त्यो हामीले चाहिँ विचार पुऱ्याउनुपर्छ। अरू एकदम ठिक छ। उहाँले टिपेर राखेका चाहिँ लौकाहरू पनि हामी देखाउँ है त। यता हाम्रो सरहरूले लौका टिपेर राख्नुभएको छ, अत्यन्तै राम्रो लौकाहरू छन्, अझ टिप्न बाँकी छन्। अब कति समयमा सकिन्छ सर यो? अब लगभग कति समय लाग्छ अझै?
1-1.5 घन्टा लाग्छ होला। अब
भनेपछि आज त अलिकति बिक्री हुने देखियो नि लक्षण।
बिक्री हुने चाहिँ होइन, उसको बजारको गाडी चाहिँ ले लाने रहेछ। नभए आज चाहिँ सानो अटो रिजर्भ गरेर पठाउने विचार थियो। थोरै अस्ति थोरै भएको हुनाले अटो रिजर्भ गर्दा नि भाडा नउठ्ने होइन, अनि त्यसले गर्दा हो आज चाहिँ त्यो लैरहने गाडीले त्यो उसलाई पनि माल नपुगेको भएर बजार पठाउने तरकारी कम भएको भएर भाडा कभर नगर्ने भएर 3-4 दिन चाहिँ ऊ गएन। आज फोन गरेछ, त्यही भएर आज टिपेको।
हस् हुन्छ, ल राम्रोसँग गर्नु होला। अब तपाईँको बिकोस्, त्यही हो हाम्रो शुभकामना। अब साथीहरूले त्यो भेन्डीको पनि उ गर्नुभएको थियो होइन, त्यो भेन्डीको लागि क्या, त्यो कन्ट्याक्टहरू यताउता छोड्नु भएको थियो।
हजुर,
अब त्यो भेन्डी पनि टिप्ने, अलिकति गाईलाई खुवाउने, अहिले गाईलाई चाहिँ उ गरेको टिपेको पनि भिडियो बनाउँला है।
गाईलाई खुवाउने सर त्यो अब खेर फाल्न भएन, गाईलाई खुवाउनु पऱ्यो।
गाईलाई टिप्ने खुवाउने, अब मिहिनेत गर्ने एकछिन पनि नबस्ने गर्मी भनेर आज शीतलै छ है। र यसरी उहाँहरूले आज चाहिँ यो भिन्डी पठाउँदै हुनुहुन्छ, यो भिन्डी कि लौका टिप्दै हुनुहुन्छ। ल धेरै राम्रो छ है त। त्यहाँ अलिकति पिँढी छ साथीहरू, अब तरकारीहरू बिक्दैन क्यार्दैन, अनि लायो खर्च गऱ्यो, अलिकति तनाव अवस्थामा मैले देखिराखेको छु। अब जे होस् बिस्तारै सुध्रिने त यो सम्भावना छैन, जबसम्म सिस्टम आउँदैन तबसम्म केही पनि हुँदैन। यो दुःख लाग्छ क्या यो भिडियोहरू बनाउन पनि, यो कृषिको एकदम उत्साह भएर अलिकति नाफा भएर यो त्यो भए पो बल्ल भिडियो बनाउनु पनि मजा आउँछ। अब घर यहाँ गयो बिजोग मात्रै देखिन्छ, मान्छे फाइदा हुँदैन, अनि कृषक पनि रिसाउँछन्, तनाव हुन्छ।